नमस्ते, आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हाम्रो उच्च शिक्षा प्रणालीमा नयाँ सोच, नयाँ विचार, अर्थात् नवीनता र सृजनात्मकता कसरी भित्र्याउने अनि कसरी बढाउने। यो छलफल खास गरी उच्च शिक्षामा काम गरिरहनुभएका शिक्षकहरू, व्यवस्थापन हेर्ने प्रशासकहरू र नीति बनाउनेहरूका लागि निकै काम लाग्न सक्छ जस्तो लाग्छ। हामीले यसका लागि विभिन्न स्रोतहरू पनि हेरेका छौँ, जस्तै OECD, UNESCO, World Economic Forum मतलब WEF जस्ता ठूला अन्तर्राष्ट्रिय संस्थाहरूका रिपोर्टहरू, अनि मस्तिष्कले कसरी काम गर्छ भन्ने बारेको त्यो स्नायु मनोवैज्ञानिक अनुसन्धान र UCMAS जस्ता कार्यक्रमहरूको प्रभावबारे गरिएका अध्ययनहरू पनि छन्। यी सबैले आआफ्नै कोणबाट हेरेका छन्। कतै नीति नियमको कुरा छ, हैन? कतै कक्षा कोठामा के गर्ने भन्ने छ। आज हाम्रो प्रयास के हुनेछ भने यी सबै जानकारीको भण्डारबाट साँच्चीकै काम लाग्ने, व्यवहारमा उतार्न सकिने केही खास कुराहरू निकाल्ने, जसले गर्दा हाम्रो उच्च शिक्षामा नयाँपन आओस् र त्यो टिकोस् पनि। ल, सुरु गरौँ है त। पहिलो कुरा त अहिले आएर उच्च शिक्षामा यो नवीनताको यति धेरै चर्चा किन हुन थालेको होला? केले यस्तो जरुरी बनायो? हो नि, अहिले जमाना यति छिटो बदलिरहेको छ, होइन र? आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआईले तहल्का मचाइरहेको छ, हरेक कुरा डिजिटल हुँदैछ, काम गर्ने तरिका, चाहिने सिपहरू पुरै फरक भइसके। यस्तो बेलामा OECD र WEF जस्ता संस्थाहरूले के भनिरहेका छन् भने उच्च शिक्षाले पनि आफूलाई बदल्नै पर्छ। पाठ्यक्रम पुरानै ढाँचाको भएर भएन, नयाँ सिप सिकाउनु पर्यो अनि मान्छेले जीवनभरि सिक्न सक्ने अवसरहरू बनाउनु पर्यो। यहाँनिर कुरा एकदमै रोचक के छ भने यदि शैक्षिक संस्थाहरूले यो परिवर्तनको गतिलाई समात्न सकेनन् भने उनीहरू पछाडि पर्ने मात्र होइन, सायद कामै नलाग्ने अवस्थामा पुग्न सक्छन्। यो त अस्तित्वकै सवाल जस्तो देखिन्छ नि।
एकदमै सही कुरा। यो दबाव माथिदेखि तलसम्मै छ र नीति बनाउने तहमा त यो झनै महत्त्वपूर्ण हुन्छ। विश्वविद्यालय होस् वा क्याम्पस, उनीहरूले मतलब संस्थाहरूले आफूले के पढाउने, कसरी पढाउने भन्ने कुरालाई भविष्यमा कस्तो जनशक्ति चाहिन्छ, डिजिटल सिप कति आवश्यक छ र सबैलाई समेट्न सकिएको छ कि छैन भन्ने कुरासँग स्पष्टसँग जोड्नुपर्छ। युनेस्कोले पनि के प्रश्न पारेको छ भने नयाँ प्रविधि हुनु मात्रै ठूलो कुरा होइन, त्यो त एउटा औजार न हो।
हो त।
खास सफलता त शिक्षक कति सक्षम छन्, पाठ्यक्रम कति सान्दर्भिक छ र शिक्षामा सबैको पहुँच छ कि छैन भन्नेमा भर पर्छ। डिजिटल सामग्रीहरू ल्याएर थुपार्ने मात्र होइन, त्यसलाई पढाउने तरिका भित्रै राम्ररी मिसाउन सक्नुपर्छ।
ए, भनेपछि प्रविधि आफैमा समाधान होइन, त्यसलाई कसरी प्रयोग गरिन्छ भन्ने मुख्य कुरा भयो।
हो, ठ्याक्कै।
काममा विद्यार्थीले सिक्ने प्रक्रियामा चाहिँ कसरी नवीनता ल्याउन सकिन्छ होला? एउटा मुख्य तरिका जुन धेरै स्रोतहरूले औँल्याएका छन् त्यो हो एक्टिभ लर्निङ अर्थात् सक्रिय सिकाइ र प्रोजेक्ट बेस्ड लर्निङ अर्थात् परियोजनामा आधारित सिकाइ। यसमा के हुन्छ भने विद्यार्थीले खालि लेक्चर सुनेर बस्ने होइन, आफै केही गरेर सिक्छन्। अझ रमाइलो कुरा के देखिन्छ भने जब विद्यार्थीहरूले स्थानीय स्तरका साझेदारहरू जस्तै कुनै व्यवसाय, गैर सरकारी संस्था वा सरकारी कार्यालयसँग मिलेर कुनै वास्तविक समस्यामा आधारित प्रोजेक्टमा काम गर्छन्, उनीहरूले सोचेका आइडियाहरू बढी व्यावहारिक र उपयोगी हुन्छन्।
हो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो।
अनि ती आइडियाहरू अगाडि बढ्ने, कार्यान्वयन हुने सम्भावना पनि धेरै हुन्छ। सिद्धान्त कक्षा कोठामा मात्रै सीमित नरहेर बाहिरको संसारमा ठोक्किन पुग्छ। टेड एड जस्ता प्लेटफर्महरू हेर्नुभयो भने कति धेरै शिक्षकहरूले यस्ता सफल प्रयोगहरू सेयर गरेका छन्। त्यसले अरूलाई पनि हौसला दिन्छ।
साँच्चै।
त्यस्तै WEF र OECD जस्ता संस्थाहरूले अर्को एउटा रोचक सुझाव दिएका छन्। छोटो छोटो तर एकपछि अर्को जोड्दै लान मिल्ने त्यो स्ट्याकेबल खालका माइक्रो क्रेडेन्सियल्सको।
ए, माइक्रो क्रेडेन्सियल्स।
हो, यो भनेको कस्तो भने पुरै डिग्री लिन वर्षौं कुर्नु नपर्ने, तर कुनै खास सिप वा ज्ञानको लागि छोटो अवधिको कोर्स गर्ने र त्यसको मान्यता पाउने।
यसले गर्दा बजारमा चाहिएको सिप छिट्टै पूर्ति गर्न सकिन्छ अनि शिक्षकहरूलाई पनि नयाँ नयाँ मोड्युलहरू बनाएर प्रयोग गर्न, परीक्षण गर्न हौसला मिल्छ। यो परम्परागत लामो डिग्री कोर्सभन्दा फरक, अलि छरितो तरिका भयो।
हो, यी दुवै तरिकाहरू, परियोजनामा आधारित सिकाइ र माइक्रो क्रेडेन्सियल, निकै आकर्षक सुनिन्छन्। तर यहाँ एउटा एकदमै मनन गर्नुपर्ने कुरा के छ भने यस्ता नयाँ प्रयासहरू कतिको प्रभावकारी भए त भनेर नाप्नु चाहिँ असाध्यै जरुरी छ।
हो नि, नत्र त गरे जस्तो मात्रै हुन्छ।
हो, हामीले कुनै नयाँ तरिका अपनायौं, तर त्यसले साँच्चै विद्यार्थीको सिकाइमा, उनीहरूको सोच्ने क्षमतामा केही फरक पार्यो कि पारेन भनेर हेर्नु पर्यो। त्यसैले सुरुमा सानो स्तरमा परीक्षण कार्यक्रम, मतलब पाइलट प्रोग्राम चलाएर त्यसको नतिजा मूल्याङ्कन गर्नुपर्छ।
के के नाप्ने त? कसरी थाहा पाउने प्रभावकारी भयो भनेर?
राम्रो प्रश्न। के के नाप्ने भन्दा विद्यार्थीले कति सिके, त्यो भयो सिकाइ उपलब्धि, उनीहरूको सृजनात्मक सोच वा नयाँ आइडिया निकाल्ने क्षमता कस्तो भयो, त्यो नवीनताका सूचकहरू, र यदि सम्भव हुन्छ र आवश्यक देखिन्छ भने उनीहरूको मस्तिष्कको कार्यशैलीमा केही परिवर्तन आयो कि भनेर स्नायु संज्ञानात्मक, मतलब न्युरोकग्निटिभ मापन पनि गर्न सकिन्छ।
ए, न्युरोकग्निटिभ मापन, त्यो कसरी?
तपाईँले अघि उल्लेख गर्नुभएको एब्याकस, UCMS, त्यो मानसिक गणित सम्बन्धी अध्ययनहरू यसका राम्रा उदाहरण हुन्। ती अध्ययनहरूमा कार्यक्रम के हो भनेर स्पष्ट पारिएको छ अनि सँगसँगै वैज्ञानिक विधिहरू जस्तै त्यो DTI, fMRI, EEG जस्ता ब्रेन स्क्यान प्रविधिहरू प्रयोग गरेर तालिमले सहभागीहरूको सोच्ने क्षमता र मस्तिष्कको कार्यमा के कस्तो परिवर्तन ल्यायो भनेर दस्तावेजीकरण गरिएको छ।
ए हो र?
हो। यसले के देखाउँछ भने पढाउने तरिकालाई वैज्ञानिक सिद्धान्त र मापनसँग जोड्दा त्यसको प्रभावकारिता जाँच्न सकिन्छ र सुधारका लागि ठोस आधार मिल्छ। मलाई त राम्रै लाग्यो भनेर अनुमानको भरमा मात्रै हुँदैन, तथ्याङ्कले बोल्नुपर्छ।
तपाईँले यो मस्तिष्क विज्ञान र सोच्ने क्षमताको कुरा गर्नुभयो, यो त झनै चाखलाग्दो भयो। के हाम्रो दिमागलाई नै तालिम दिएर बढी सृजनात्मक वा नवीन सोच्न सक्ने बनाउन सकिन्छ त? विज्ञानले यसमा केही भन्छ?
एकदम, विज्ञानले यसमा रोचक कुराहरू पत्ता लगाएको छ। अनुसन्धानले के देखाउँछ भने वर्किङ मेमोरी, जसलाई हामी कार्यकारी स्मृति भन्छौँ, अर्थात् कुनै काम गर्दा तत्काल चाहिने जानकारीलाई दिमागमा राखेर चलाउन सक्ने क्षमता र सृजनात्मक सोचबीच सानो तर लगातार देखिने सम्बन्ध छ। मतलब जसको कार्यकारी स्मृति राम्रो छ, उनीहरू अलि बढी सृजनात्मक हुने सम्भावना देखियो। अझ महत्त्वपूर्ण कुरा, कार्यकारी स्मृति र भिजियोस्पेसियल स्किल्स, अर्थात् कुनै कुरालाई मनमनै कल्पना गर्ने वा ठाउँको हिसाबले सम्झिन सक्ने सिपलाई बलियो बनाउने अभ्यासहरू, जस्तै मेन्टल भिजुअलाइजेसन, मानसिक दृश्यावलोकन प्रविधिहरूले सृजनात्मक तरिकाले समस्या समाधान गर्ने क्षमता बढाउन सक्छन् भनेर स्रोतहरूले बताएका छन्। यो त निकै उत्साहजनक कुरा हो। हो, यो साँच्चीकै चाखलाग्दो छ, किनभने यसले न्युरल प्लास्टिसिटी अर्थात् मस्तिष्कको लचकता भन्ने अवधारणालाई पुष्टि गर्छ।
न्युरल प्लास्टिसिटी, त्यो के हो?
यसको मतलब के हो भने हाम्रो दिमाग ढुङ्गा जस्तो होइन, यो त माटो जस्तै हो। अनुभव, सिकाइ र तालिमबाट यसको संरचना र काम गर्ने तरिकामा परिवर्तन ल्याउन सकिन्छ।
ए वाह!
तपाईँले अघि भन्नुभएको एबेकस वा मानसिक गणित तालिम सम्बन्धी अध्ययनहरूले यही कुरालाई वैज्ञानिक रूपमै देखाएका छन्। त्यस्ता तालिमहरूले सहभागीहरूको मस्तिष्कको भित्री संरचना, जुन DTI जस्ता स्क्यानले देखाउँछ, र विभिन्न काम गर्दा मस्तिष्कका कुन भाग बढी सक्रिय हुन्छन्, जुन fMRI, EEG जस्ता स्क्यानले देखाउँछ भन्ने कुरामा मापन गर्न सकिने खालका परिवर्तनहरू ल्याएको पाइयो।
कस्तो परिवर्तन?
पछाडि ती अध्ययनहरूले के देखाए भने यस्तो तालिमले मान्छेको मनमनै कल्पना गर्ने र हिसाब गर्ने क्षमता, त्यो दृश्यात्मक स्थानिक कार्यकारी स्मृति र छिटो छिटो सङ्ख्याहरूसँग खेल्न सक्ने क्षमतामा सुधार ल्यायो। यसले के प्रमाणित गर्छ भने यदि कुनै खास किसिमको मानसिक अभ्यास वा तालिम नियमित रूपमा गहिरोसँग र लामो समयसम्म गरियो भने त्यसले हाम्रो दिमागमा साँच्चीकै असर पार्छ र त्यो असरलाई नाप्न पनि सकिन्छ।
भनेपछि कक्षा कोठामा पनि यस्तो केही गर्न सकिन्छ?
त्यसैको व्यावहारिक अर्थ के हो भने हामीले पठन पाठनकै क्रममा पनि यस्ता छोटा तर नियमित अभ्यासहरू समावेश गर्न सक्छौँ। जस्तो कि शिक्षक र विद्यार्थी दुवैले आफ्नो सिकाइ अनुभवमा छोटो छोटो तर बारम्बार गरिने संज्ञानात्मक अभ्यासहरू मिसाउन सक्छन्।
कस्ता अभ्यासहरू?
उदाहरणका लागि कुनै समस्या आयो भने त्यसलाई मनमा नै कल्पना गरेर विभिन्न समाधान सोच्ने, यो भयो मानसिक दृश्यावलोकन। एउटै समस्यालाई विभिन्न कोणबाट हेर्ने अभ्यास गर्ने वा ध्यान केन्द्रित गर्नका लागि बीचबीचमा छोटो शारीरिक विश्राम लिने वा माइन्डफुलनेसको अभ्यास गर्ने। यस्ता साधारण लाग्ने अभ्यासहरूले पनि बिस्तारै सृजनात्मक सोचका लागि चाहिने दिमागको जगलाई बलियो बनाउन मद्दत गर्न सक्छन्।
ए,
यो कुनै जादु होइन, तर निरन्तर अभ्यासले फरक पार्छ भन्ने कुरा हो।
यो त भयो कक्षाकोठाभित्र अनि व्यक्तिले गर्ने अभ्यासको कुरा। तर हामीले जतिसुकै राम्रो आइडिया ल्याए पनि, जतिसुकै राम्रो तालिम दिए पनि, यदि त्यो आइडिया फस्टाउने खालको वातावरणै भएन भने त त्यो त्यत्तिकै खेर जान्छ होला नि, होइन र? संस्थाको संस्कृति, वातावरण कस्तो हुनुपर्छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। नवीनतालाई पानी हाल्ने, मलजल गर्ने खालको वातावरण चाहिन्छ। यसको लागि सबैभन्दा पहिलो कुरा त सुरक्षित वातावरण चाहियो। मतलब शिक्षक वा विद्यार्थीले केही नयाँ कुरा प्रयास गर्दा यदि त्यो सुरुमा सफल भएन भने पनि त्यसलाई असफलता मानेर आलोचना गर्ने वा दण्डित गर्ने होइन, बरु त्यसबाट सिक्ने अवसरको रूपमा लिने संस्कृति हुनु पर्यो।
हो, त्यो डर हटाउनु पर्यो।
हो नि। टेड टक्स हेर्नुभयो भने वा शिक्षा क्षेत्रमा परिवर्तन ल्याउन लागि परेका अगुवाहरूको कुरा सुन्नुभयो भने उनीहरूले यही कुरामा जोड दिएका हुन्छन्। जोखिम लिन प्रोत्साहित गर्ने, प्रयोग गर्न नडराउने र एउटा विभागले अर्को विभागसँग मिलेर काम गर्ने त्यो क्रस डिपार्टमेन्टल कोलाबोरेसनको वातावरण बनाउनु पर्छ। सोचौँ न, कुनै शिक्षकले वर्षौंदेखि एउटै तरिकाले पढाइरहेका छन्। अब अचानक ल नयाँ प्रयोग गर, जोखिम लिऊ भन्दा उहाँलाई कस्तो लाग्ला? त्यो डर हटाउन संस्थाले के गर्न सक्छ? यो महत्त्वपूर्ण छ।
हो, र यो संस्कृति भन्ने कुरा हावामा बन्दैन। यसलाई ठोस नीति र प्रोत्साहन प्रणालीले टेवा दिनुपर्छ।
प्रोत्साहन प्रणाली जस्तै?
अहिले धेरैजसो विश्वविद्यालय वा क्याम्पसहरूमा के हुन्छ भने शिक्षकको बढुवा, सुविधा वा कामको मूल्याङ्कन गर्दा उनीहरूले कतिवटा अनुसन्धान पत्र प्रकाशित गरे भन्ने कुरालाई नै मुख्य आधार मानिन्छ।
हो, त्यो त छ।
तर शिक्षणमा कति नवीनता ल्याए, विद्यार्थीको सिकाइमा कति सुधार गरे वा समुदायसँग मिलेर कस्ता परियोजना गरे भन्ने कुराले खासै महत्त्व पाउँदैन। OECD र WEFले यही कुरालाई औँल्याउँदै के सिफारिस गरेका छन् भने अब मूल्याङ्कनका मापदण्डहरू बदल्नुपर्छ। विद्यार्थीले कति सिके, स्नातक भएपछि कस्तो रोजगारी पाए र संस्थाले कति हदसम्म नयाँ प्रविधि र विधिहरू अपनायो भन्ने जस्ता कुराहरूलाई पनि हेर्नुपर्छ।
ए, मूल्याङ्कनै फरक तरिकाले गर्नु पर्यो।
हो, यसको सिधा मतलब के हो भने मानव संसाधन, त्यो HR नीतिहरू, पुरस्कार र सम्मानका प्रणालीहरू अनि कार्यभार बाँडफाँड गर्ने तरिकाहरूलाई नै परिवर्तन गर्नुपर्छ। जसले साँच्चै नयाँ र प्रभावकारी काम गर्छ, उनीहरूले त्यसको कदर भएको, प्रोत्साहन पाएको महसुस गर्नुपर्छ।
नत्र त कसले गर्छ र नयाँ काम, होइन?
हो नि, नत्र भने नवीनता भन्ने शब्द भाषण र कागजमा मात्र सीमित हुन्छ, व्यवहारमा उत्रिन गाह्रो हुन्छ। यो परिवर्तन गर्न पक्कै सजिलो छैन, किनकि पुराना बानी र संरचनाहरू बलिया हुन्छन्, तर नगरेसम्म वास्तविक नवीनता संस्थागत हुन सक्दैन।
ल, अहिलेसम्म हामीले नवीनता किन चाहियो भन्नेदेखि लिएर कक्षा कोठामा के गर्ने, दिमागलाई कसरी तयार पार्ने र संस्थागत वातावरण कस्तो बनाउने भन्ने सम्मका कुरा गर्यौं। अब यी सबै कुरालाई व्यवहारमा कसरी उतार्ने होला? मानिलिउँ हाम्रो कपिलवस्तु मल्टिपल क्याम्पस जस्तो कुनै एउटा संस्थाले ल हामी पनि केही नयाँ गर्छौं भनेर सोच्यो भने उनीहरूले सुरु गर्न सक्ने केही व्यावहारिक कदमहरू के के हुन सक्छन्? स्रोतहरूले यसमा केही मार्गदर्शन गर्छन् कि?
हो, स्रोतहरूलाई हेर्दा र खास गरी कपिलवस्तु मल्टिपल क्याम्पसकै लागि भनेर तयार पारिएको सुझावलाई आधार मान्दा केही ठोस कदमहरू चाल्न सकिन्छ जस्तो देखिन्छ। पहिलो कदम, आफ्नो समुदाय र स्थानीय बजारलाई राम्ररी बुझ्ने। त्यहाँ अहिले कस्ता सिपहरूको खाँचो छ, भविष्यमा के आवश्यक पर्न सक्छ, समुदायका अरू सरोकारवालाहरू, उद्योग, व्यवसाय, स्थानीय सरकारसँग छलफल गर्ने।
त्यो महत्त्वपूर्ण छ, निड्स असेसमेन्ट। हो, यो विश्लेषणको आधारमा दुई तीनवटा मुख्य क्षेत्रहरू पहिचान गर्ने जहाँ नवीनता ल्याउन सकिन्छ, जस्तै सबैका लागि डिजिटल साक्षरता बढाउने, उद्यमशीलता विकास गर्ने वा अरू केही। यसका लागि OECD वा युनेस्कोले बनाएका नीतिगत ढाँचाहरू, फ्रेमवर्क्सले पनि मद्दत गर्न सक्छन्। दोस्रो कदम, यी प्राथमिकतामा आधारित भएर एउटा सानो छोटो अवधिको, जस्तै 6देखि 12 हप्ताको मोड्युलर पाइलट कार्यक्रम डिजाइन गर्ने। यो कार्यक्रममा विद्यार्थीले सक्रिय रूपमा भाग लिने, कुनै परियोजनामा काम गर्ने र सम्भव भएसम्म स्थानीय उद्योग वा कुनै साझेदार संस्थाबाट सल्लाह सुझाव लिने व्यवस्था मिलाउने।
अनि नाप्ने कुरा पनि।
हो, महत्त्वपूर्ण कुरा, यसमा परिणामहरू नाप्न सकिने खालको बनाउनुपर्छ। विद्यार्थीले कति सिके, उनीहरूको नवीन सोच कस्तो रह्यो आदि। अझ यसमा थप के गर्न सकिन्छ भने हामीले अघि कुरा गरे जस्तो कुनै एउटा सानो संज्ञानात्मक वा सिकाइलाई बल पुर्याउने तत्त्व पनि मिसाउने, जस्तै नियमित रूपमा छोटो मानसिक दृश्यावलोकनको अभ्यास गराउने वा मानसिक गणितको अनुसन्धानबाट प्रेरित कुनै छोटो संज्ञानात्मक खेल खेलाउने। तेस्रो कदम, यो पाइलट कार्यक्रम सुरु गर्नु अघि र सकिएपछि विद्यार्थीहरूको ज्ञान, उनीहरूको सृजनात्मकता, जस्तै त्यो डाइभर्जेन्ट थिङ्किङ टास्क्स मार्फत, अर्थात् एउटै समस्याको कति धेरै फरक फरक समाधान सोच्न सक्छन् भनेर नाप्ने विधि प्रयोग गरेर र उनीहरूले हासिल गरेको व्यावहारिक सिप वा परिणामको परीक्षण गर्ने। यसले कार्यक्रम कतिको प्रभावकारी भयो भन्ने ठोस प्रमाण दिन्छ।
प्री टेस्ट, पोस्ट टेस्ट design जस्तो।
हो, अनि यदि सम्भव हुन्छ र स्रोतले धान्छ भने अझ गहिरो विश्लेषणका लागि कुनै अनुसन्धान प्रयोगशालासँग मिलेर सानो स्तरमा संज्ञानात्मक वा स्नायु सम्बन्धी मापन पनि गर्न सकिन्छ।
यो एकदमै व्यावहारिक र चरणबद्ध योजना जस्तो देखिन्छ र यदि यी पाइलट कार्यक्रमहरूले साँच्चीकै मापनयोग्य फाइदा देखाए भने विद्यार्थीको सिकाइमा सुधार, नयाँ आइडियामा वृद्धि वा अरू कुनै सकारात्मक नतिजा देखियो भने त्यसपछि बल्ल यसलाई अलि ठूलो स्तरमा लैजानका लागि योजना बनाउन सकिन्छ।
स्केल अप गर्ने।
हो, त्यसका लागि सानो बजेट छुट्याउने र हामीले अघि भने जस्तै कर्मचारीहरूलाई प्रोत्साहन दिने व्यवस्थामा पनि परिवर्तन ल्याउन नीतिगत तहमा सुझावहरू तयार पार्ने अनि राष्ट्रिय वा क्षेत्रीय स्तरमा उपलब्ध हुने विकास कोषहरू वा युनेस्को, डब्ल्युएफ जस्ता अन्तर्राष्ट्रिय कार्यक्रमहरूको एजेन्डासँग आफ्नो प्रस्तावलाई जोडेर बाहिरबाट पनि स्रोत जुटाउने प्रयास गर्न सकिन्छ। तर यहाँ एउटा कुरामा चाहिँ सधैँ सचेत हुनुपर्छ।
के कुरामा?
हामीले विभिन्न अध्ययनहरूको कुरा गर्यौं, तर हरेक अध्ययन फरक सन्दर्भमा फरक विधि र मापन प्रयोग गरेर गरिएको हुन्छ। त्यसैले एउटा ठाउँमा सफल भएको कुरा अर्को ठाउँमा हुबहु सफल हुन्छ नै भन्ने हुँदैन।
ए, कन्टेक्स्ट फरक पर्छ।
त्यो विधि प्रयोग गर्ने, प्रक्रिया पारदर्शी राख्ने र सकिन्छ भने बाहिरी पक्षबाट स्वतन्त्र मूल्याङ्कन गराउने कुरालाई प्राथमिकता दिनुपर्छ। अनि अर्को कुरा, स्नायु इमेजिङ जस्ता मस्तिष्क स्क्यान गर्ने प्रविधिहरू निकै आकर्षक र शक्तिशाली देखिए पनि ती निकै महँगो र जटिल हुन्छन्।
हो, त्यो त होला नि।
त्यसैले आफ्नो मुख्य अनुसन्धान प्रश्नको उत्तर दिन वा कार्यक्रमको प्रभावकारिता जाँच्न साँच्चीकै आवश्यक छ भने मात्र त्यतातिर लाग्नुपर्छ, नत्र भने सरल, कम खर्चिलो र व्यावहारिक मापन विधिहरू अपनाउनु नै बुद्धिमानी हुन्छ।
वा, हामीले निकै गहिरो कुराकानी गर्यौं। नवीनताको आवश्यकतादेखि लिएर कक्षा कोठा, मस्तिष्क विज्ञान, संस्थागत वातावरण हुँदै व्यावहारिक कदमहरूसम्म। ल, यतिका कुरा सुनेपछि आजको छलफलको निचोड के त? मुख्य सन्देश के रह्यो होला? मलाई के लाग्यो भने उच्च शिक्षामा साँच्चीकै दिगो नवीनता ल्याउनका लागि हामीले तीनवटा मुख्य खम्बाहरूमा एकैसाथ ध्यान दिनुपर्ने रहेछ। पहिलो, प्रणाली स्तरको रणनीति र नीति, जसले राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय प्रवृत्तिहरूसँग तालमेल राख्छ र नवीनतालाई प्रोत्साहन गर्छ।
हो।
दोस्रो, शिक्षण विधि र सिकाइ अनुभवको पुनः संरचना, जसमा विद्यार्थी सक्रिय हुने, डिजिटल प्रविधिको सही प्रयोग हुने, विभिन्न विषयहरूलाई एकीकृत गरेर हेर्ने र त्यो सिकाइलाई बल पुर्याउने संज्ञानात्मक अभ्यासहरू पनि समावेश हुन्छन्।
पेडागोजी।
हो, र तेस्रो, संज्ञानात्मक र सांस्कृतिक टेवा, जसले शिक्षक र विद्यार्थी दुवैलाई नयाँ विचारहरू सोच्न, प्रयोग गर्न र त्यसलाई टिकाउन मद्दत गर्छ। यसमा जोखिम लिन नडराउने, सुरक्षित वातावरण र सही प्रोत्साहन प्रणाली दुवै पर्यो।
एकदम।
यी तीनवटै कुरा मिलेपछि मात्र वास्तविक परिवर्तन सम्भव होला जस्तो लाग्यो।
एकदम सही निचोड। यी तीनवटै पक्ष एक आपसमा जोडिएका छन्। र अन्तमा एउटा प्रश्न सोच्नका लागि छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न?
जब हामी यी सबै विधिहरू प्रयोग गरेर शिक्षणमा नवीनता ल्याउँछौँ र विद्यार्थीहरूको संज्ञानात्मक सिपहरू जस्तै कार्यकारी स्मृति, सृजनात्मक सोच विकास गर्नमा ध्यान दिन्छौँ, के हामी उनीहरूलाई केवल आज हामीले देखेका समस्याहरू समाधान गर्न मात्रै हायर पारिरहेका छौँ वा हामी अझ गहिरो काम गरिरहेका छौँ, अर्थात् भविष्यमा आउन सक्ने, अहिले हामीले कल्पनै गर्न नसक्ने खालका चुनौतीहरूको सामना गर्न सक्ने संज्ञानात्मक लचकता, त्यो कग्निटिभ फ्लेक्सिबिलिटीको जग बसाल्दैछौँ?
ओहो।
यो प्रश्नले हामीलाई शिक्षाको तात्कालिक फाइदा मात्र होइन, यसको दीर्घकालीन उद्देश्य के हुनुपर्छ भनेर गहिरिएर सोच्न बाध्य बनाउँछ।
निकै खतलाग्दो प्रश्न, साँच्चै सोच्नुपर्ने कुरा। यो गहन विश्लेषण र कुराकानी सुन्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आशा छ आजका यी जानकारीहरू तपाईहरूलाई आफ्नो ठाउँमा उच्च शिक्षामा नवीनता ल्याउने प्रयासमा केही न केही उपयोगी हुनेछन्। अर्को पटक फेरि यस्तै रोचक विषयमा कुराकानी गर्न भेटौँला। नमस्ते।
नमस्ते।